नमस्ते नमस्ते सबैजनालाई। ग्रेट फ्युचर टिभी हेरेर बस्नुभएका सम्पूर्ण जनता, सम्पूर्ण दाजुभाइ, भाइ साथी, दिदीभाइ, दाजुबहिनी, आमा बुबा सम्पूर्णलाई नमस्कार। म चाहिँ अहिले यहाँनिर चाहिँ गाउँघरतिर कुद्दैछु। यहाँनिर आज चाहिँ हल्का हेलो हेलो, नमस्ते नमस्ते सबैजनालाई नमस्ते। म चाहिँ अहिले अस्ति नै पनि म यो ठाउँमा आइपुगेको थिएँ। यहाँनिर आलु रोपेको रहेछ। मैले अस्ति नै के रोपेको होला भन्ने विषयमा चाहिँ अनुसन्धान गर्दै थिएँ। यहाँनिर यस्तो दामी तरिकाले आलु रोपेको रहेछ। म चाहिँ यहाँ अहिले कमल गाउँपालिका देवी चौन भन्ने ठाउँमा आइपुगेको छु है। जस्ट यो गौरदहदेखि 2 किलोमिटर अलिकति पर गएपछि ठ्याक्कै यो ठाउँ आउँदैछ। यो वारपार आलु पोट्याटो खेती गरेको रहेछ। हेर्नु पोट्याटो आलु कति धेरै रोपेको रहेछ। म चाहिँ आज यहाँ घुम्दै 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 यता आएको थिएँ, आउने काम थियो र म यता आएको थिएँ। ल यहाँ चाहिँ चट्ट आलु, यो संसार आलु पुरा उतातिर पनि आलु छ है, यतातिर पनि आलु, यो माथिपट्टि उता माथि माथि पनि आलु नै आलु छ। सबै आलु खेती गरिएको रहेछ। यहाँनिर चट्ट लाएर सबैतिर आलु नै आलु छ है त। ल सबैजनाले यो हेर्नु है त, कस्तो दामी आलु रोपेको रहेछ। यहाँ आलु कतिको फल्ने रहेछ। फेरि पछाडि पनि म भिडियो लिएर आउनेछु। धन्यवाद। हेलो गाइज, welcome, स्वागत छ तपाईँहरू सबैजनालाई हाम्रो नयाँ भिडियो, नयाँ भ्लग, नयाँ डे, न्यू डे न्यू भ्लगमा सबैजनालाई welcome, स्वागत छ। म चाहिँ आज यहाँनिर आएको छु। आज यो क्याम्पादेखि तल, हाम्रो केर्खादेखि मुनि होइन, क्याम्पातिर आएको छु। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ ब्लक बनाउने सिस्टम रहेछ। यहाँनिर चाहिँ चट्ट लाएर यहाँ ब्लकको सिस्टम रहेछ। यहाँ ब्लक बनाउने मेसिन रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ है, ब्लक बनाउने मेसिन यस्तो रहेछ। यो चाहिँ ब्लक राख्ने उयो होला सायदमा होइन। ल सबैजनाले यो भिडियो हेरिदिनु होला। यहाँ ठ्याक्क मैले चाहिँ यो केर्खादेखि तल क्याम्पामा आएको छु। ब्लक यस्तो प्रकारले ब्लक बन्दैछ, यहाँ हेर्न सक्नुहुन्छ। अहिले भर्खर बनाएर सुकाइएको छ। यो ब्लक हेरिरहेको छ। ब्लक यदि चाहिएमा तपाईँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। गौरदहदेखि 2 किलोमिटर पर केर्खा क्याम्पादेखि तल रहेको छ। हेर्न सक्नुहुन्छ पुरै मजाले टाइल बनाएर राखिएको छ यो ब्लक। यो ब्लक चाहिएमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ मलाई है त। यहाँ सुकिसकेको छ। ल hello hello guys, welcome welcome, स्वागत छ तपाईँहरू सबैजनालाई हाम्रो नयाँ भिडियोमा, नयाँ अपडेटमा सबैजनालाई welcome, स्वागत छ। आज माघ महिनाको 14 गते भइसकेको छ। बिहान नै जाडो थियो, हुस्सु लागिसकेको थियो। अहिले चाहिँ भर्खर उठेर चाहिँ घाम लागिसकेको छ है। म चाहिँ अहिले यता कमल गाउँपालिका केर्खादेखि मुनि क्याम्पा साइडतिर चाहिँ अहिले म यहीँ रहेको अवस्था छ। म अब बिहान चाहिँ यहाँनिरबाट अब खानासाना खाएर चाहिँ म लाग्नेछु। सबैजना सन्चै आरामै हुनुहुन्छ होला सायद। जाडो छ, बढ्दै थियो, जाडो बढ्ने क्रम थियो, अहिले घट्दै गएको छ। अब माघ पनि 14 लागिसक्यो। अब घाम पनि लाग्ने क्रम बढ्दै दिन पनि तातिँदै जानेछ। सबैजना टेक केयर, सन्चै रहनु होला, स्वस्थ रहनु, मस्त रहनु, ह्याप्पी रहनु, खुसी रहनु सबैजना। ल है त, सबैजनालाई बाई बाई। दाइ चाहिँ वहाँनिर बाख्रा सार्दै हुनुहुन्छ। बाख्रा सार्ने कार्यक्रम हुँदैछ। गर्मी आज तेजीले बढेको छ, एकदम न्यानो भएको छ दिन आज। अनि खेतबारीतिर यसो डुल्दै बस्दै यहाँ दाजु हाम्रो बाख्रा सार्दै हुनुहुन्छ पारिपट्टि। ल हेर्न सक्नुहुन्छ यो कुन जङ्गल होला।
अरू काम पाएन।
अरे बाफ रे बाफ, क्या कर रहा है रे बाबु। ल हेरौँ बाख्राको यहाँ चर्ती कला। नमस्ते नमस्ते सबैजना नमस्ते। म चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, गेस गर्नु होला म कुन ठाउँमा आइपुगेको छु। एकदमै घनाघोर जङ्गलको बिचमा आइसकेको छु। कहीँ छैन घर, घर भन्ने खेत भन्ने कहीँ पनि छैन। यो जङ्गलको बिचमा आइसकेको छु म है। यो जङ्गलको बिचबाट चाहिँ म एकदमै गुज्रिएर जाँदैछु। यो अमेजनको जङ्गल त होइन नि सायद, होइन? अमेजनको जङ्गलमा जाँदैछु म चाहिँ, किनभने अमेरिकातिर चाहिँ डोनाल्ड ट्रम्पलाई भेट्नको लागि म यो अमेजनको जङ्गलबाट जाँदैछु। म चाहिँ अहिले अमेजनको जङ्गलमा आइपुगेको छु, हेर्न सक्नुहुन्छ। अब यो अमेजनको जङ्गलमा म मात्रै होला एकदमै साहसी र एकदमै हिम्मतवाला मान्छे चाहिँ, किनभने अमेजनको जङ्गलमा कोही पनि जान सकेको छैन अहिलेसम्म।
होइन? ल है त, म चाहिँ अहिले अमेजनको जङ्गलमा घुमिरहेको छु। गेस गर्नु होला कुन जङ्गल होला, अमेजनको जङ्गल हो कि कहाँको मसला घारी हो, आफै पत्ता लगाउनु होला। धन्यवाद।
फाइन खोइ त। ए,
ल।
टिकटकमा हाल्ने।
युट्युबमा आउँछ, युट्युबमा।
अनुहार चाहिँ नदेखा होइन, टिकटकमा हाल्ने।
कहाँ अनुहार नदेखाएर हुन्छ?
अनुहार पनि देखाइदियो अलिअलि।
ए, हान्न नि यहाँ, चप सप हान्दैन मुला।
सकिसकेको मेरो।
आलु चप प्याजी के के हान्ने हो? ल हेर्नु होला, खरबुज खेती, खरबुजाको खेतीमा म आइपुगेको छु। यो माई खोलाको बगरमा बलौटे माटोमा चाहिँ खरबुज हुने भएकोले गर्दाखेरि यहाँनिर तरबुज के हो कि फर्सी हो रे बाबा, फर्सीको जस्तो छ हेर्दाखेरि चाहिँ खरबुजै हो सायद यो। यहाँनिर फर्सी हुँदैन, फर्सीको जस्तै बोट हुने रहेछ, फुल पनि सेम टु सेम त्यस्तै। अनि यो चाहिँ खरबुजा खेती हो, यो चाहिँ खरबुजा खेती टन्न लगाएको रहेछ यहाँनिर। यहाँनिर चाहिँ चट्टै यसरी खरबुजाको खेती गरिएको रहेछ बलौटे माटोमा। यता माई खोला, माई खोलाको धारै धार अब पारी तर्नुपर्ने छ गाइज है। ल है, हाम्रो बुलेट बाइक यहाँ छ,